कण्ठवास हुन्छ भन्नुभएछ। यो व्रत कसले गरेको थियो भन्दा त आर्यावर्त नाम गरेको सहरमा एउटी लक्षणा नाम गरेकी वेश्या थिइन्, तिनले गरेकी हुन् भन्नुभयो। कहिलेको कुरा हो भन्दा योभन्दा पहिलाको सृष्टिमा हो। यो सृष्टिमा नै अघिल्लो सृष्टि, यस्ता सृष्टि भइरहन्छ र सत्य त्रेता द्वापर कली पनि घुमिरहन्छ। जस्तो यिनी दिन बार तिथि नक्षत्र महिना सबै घुम्छन्, त्यस्तै किसिमले सत्य त्रेता द्वापर कली पनि घुम्छन्। अघिल्लो समयको कुरा हो भन्नु। त्यो आर्यावर्त नाम गरेको सहरमा लक्षणा रहेछन् कस्ती भनी सबैभन्दा धनी। धनीका घरमा नोकर जहिले पनि हुन्छन्। अचल पनि बनियाका हामी नोकरी गर्न जान्छौँ नि, लाउर गएर नोकर बनेर आउने, यहाँ आएर लाउरे हुने भइन्छ नि। हो, त्यस्तै किसिमबाट तिनी लक्षणा धनीकी छोरी थिइन्। तिनका घरमा चाहिँ सेवकहरू मस्तै थिए। सेवक भन्नाले कोही भाँडा माझ्ने, कोही लुगा धुने, कोही खाना बनाउने, कोही कस्ता कोही कस्ता खेती गर्ने, दिया पाल्ने, अनेक किसिमका चाहिँ नोकरहरू थिए। धनीकी छोरी हुनाले उनी चाहिँ सबैको माझमा हुर्केकी राम्रो छ। उतापट्टि सेवकहरू मस्तै। बिहा नहुँदै बा पनि बितेछन्, आमा पनि बितिछन्। यसपछि उनी चाहिँ मत्त थिइन्। त्यही नोकरलाई एउटालाई दुलहा मानेर बसिन्, आफू मालिक भइन्। त्यही दुलाले दुलैको टहलमा रहेर चाहिँ जे भन्छन् उही मान्ने गर्यो। दुलैको अधीनमा रहेको दुला एकछिनपछि बित्यो, एकछिनपछि आत्तिएर बित्यो। मामुली घरमा जन्म, ठुलो घरमा गएर मालिक हुँदाखेरि आत्तिएर बित्यो। जब दुला बित्यो त उनलाई दुला बित्यो भन्ने केही पनि दुःख लागेन। रुन्नलाई त्यही छन् नोकरहरू मस्तै। अर्को दुला बनाइन्, फेरि जाउनु मनपर्छ उसैलाई। त्यसपछि अर्कोले फेरि सेवा गर्न थाल्यो त्यही दुलैको टहलमा बसेर। गर्दा गर्दै 2-4 महिनापछि त्यो पनि बित्यो। जब दुईटा बिते त्यो उनलाई मनमा शङ्का भयो, दुईटा दुला बिते, अब मेरो सन्तान पनि भएका छैनन्, यस्तै हुँदै जाने होला कि कसो होला भन्ने मनमा अलिकति दुःख लाग्यो सन्तान नभएको। यसपछि अलि मूर्ख जस्तो थियो एउटा भुजङ्ग, त्यसैलाई दुलहा बनाइन्। मूर्ख बलियो राम्रो। त्यस भुजङ्गलाई जब दुलहा बनाइदिन् उसलाई चाहिँ केही पनि अलिकति असर भएन। मूर्ख थिए र त्यसो भएको हुनाले दुलैको सेवामा बस्यो। उनले धर्म कर्म गर्न नजाने कि एउटा पन्छीलाई बार्ने गर्ने हो चिन आमाले बारेको देखेर लक्षणाले। त्यसपछि पन्छीदाखेरि कसरी बार्थिन् भने पन्छेपछि अलग्ग रहने, कसैलाई नछुने, सासले पनि नछुने। 3 दिनसम्म अलग्ग रहेपछि 3 दिनका दिन त्यही दुलालाई पानी बोक्न पठाएर घरै स्नान गर्ने, कपडा फेरेर सेवकहरूलाई हराउने। 4 दिनका दिन गङ्गा नुहाउन जाने गरी के हो चिन बसिरहँदा शरीरलाई अप्ठ्यारो भएको हुन्छ। गङ्गामा गएपछि नुहाउन पाइयो, शरीर पनि फ्रेस हुने भयो। दुलालाई कपडा बोकाएर नुहाउन जाने गरी के हो चिन गोदावरी नदीमा। 4 दिनमा गङ्गा नुहाएर पाप पनि लाग्दैन, धर्म पनि हुन्न। फेरि जब नुहाउन भनेर त्यही तेस्रो नम्बरको दुलालाई कपडा बोकाएर गइन् गोदावरी नदीमा। सधैँ नुहाउने घाटमा त के भएको थियो भने एउटा कर्णभोजक नाम गरेको बाहुन मरेर जलाउन ल्याएको थिए। त्यस बाहुनकी दुलै शोभना नाम गरेकी दुलाका साथमा सँगै जल्न आएथिन्। अघिको चलन दुला मरेपछि सँगै जल्ने पनि सत्य पतिव्रता दुलैहरू सबै होइन, कता कति जल्न भनेर आएकी रहेछन्। के भएको रहेछ भनेदेखि तिनी शोभना पन्छिन छोडेको 2 महिना काटेको रहेछ, 3 महिना लाएर रहेछ। वल्तिर पल्तिरका इष्टमित्रले गर्भ छ कि भन्ने शङ्का गरेछन् र तिमीलाई हामीले जल्न दिन्नौँ भने। गर्भ भएकालाई जलाउने चलन थिएन। गर्भ भएर होइन, रोगको कारण मेरो यस्तो रोकिन्छ कहिले कहिले, मलाई जला भन्दा मानिन्छन्। उहाँ दुलालाई ठिक्क पारेका छन्, दुलैले मलाई जला भन्दा मानिन्छन् र यदि मलाई अहिले जलाउन्न भने पर्ख, म मरेपछि सँगै जलाउला भनिछन् मलामीलाई। कति बेर पर्खने भन्दा 24 घन्टाभन्दा बढी पर्खन पर्दैन, 24 घन्टाभित्र म मर्नेछु र सँगै जलाउला भनिछ। यो गर्भ भएकी दुलैलाई जलाएपछि संसार नाश गरेको पाप लाग्छ, बरु 24 घन्टा पर्खम भनेर बसेछ। उनी जल्न गएकीले के गरी कि भन्थे कि हे ईश्वर चाँडै लैजा भन्दै शिरमा हान्दै भैँमा पल्टाउँदै मेरो दुलालाई अनि मलाई छोड्ने गरिस् भने तँलाई पनि सराप दिन्छु भन्दै यस्तै किसिमबाट रुँदै चिच्याउँदै पल्टाउँदै शिरमा हान्दै गरिरहेकी रहेछिन्। त्यही बेलामा नुहाउन गएकी लक्षणाले देखिछन्। त्यो किन रोएको भनेर गएर सोधिछन्। सोद्धा दुलाहा मरेको जल्न आएकी गर्भ छ कि भन्ने शङ्काले हामीले जल्न दिन्न भन्दा 24 घन्टा पर्ख भनिछन् र हामी पर्ख्या छौँ। चाँडै लैजा, यदि मलाई लैनस् भने तँलाई पनि सराप दिन्छु, दैवलाई सराप दिन्छु भन्दै शिरमा हान्दै भैँमा पल्टाउँदै गरेकी छन् भन्ने कुरा बुझाए। लक्षण नुहाउन गएकीले भनिन्, मरो त मरो, अर्का छोरो मरो, आफूलाई दुख्यो पनि छैन, यस्ता दुला मेरा पनि दुईटा मरेका हुन्। दुला मर्दा केही पनि हुन्न, झन् स्वतन्त्र भइन्छ, आफ्नो खुसी हुन्छ। यस्ता दुला रोजेर पाइन्छन्, नरो भन्न गई। त्यो कुरा सुनेपछि उनले भनिन्, के भन्यौ तिमीले भन्दा आजै टकरामलाई यसभन्दा राम्रो दुला नरौ भनी। यो पशुले गर्ने व्यवहार हो, मान्छेले गर्ने व्यवहार होइन, मेरो नजिकिने कुरा नगर भनिन् उनले। जल्न गएकी पशुलाई हुन्छ, यहाँ भएन यहाँ, यहाँ भएन यहाँ, ठुला आमी आएपछि अलि ठुला पाठा जन्मन्छन्। त्यो पशुको काम हो, त्यो मान्छेको होइन। मान्छेको के हो धर्म भन्छु भने त्यो दुला मरेपछि सँगै जल्नुपर्छ, नसके त्यसैका नाममा तपस्या गर्नुपर्छ। के हो त्यो तपस्या गर्ने भनेको भन्यो? तपस्या भनेको कस्तो हो भने नारद पुराणमा लेखेको छ, यहाँ लेखेको त होइन। दुलहा गयो, उमेर पुगेको छैन, सन्तान भएको छैन भने सेतोदेखि बाहेक लाउन हुन्न भनेर लेखेको छ। सेतो मात्रै पहिर्ने, केस नकोर्ने, तेल नघस्ने, 8 गाँसभन्दा बढी नखाने गरेर शरीरलाई सुकाएर त्यही धर्ममा रहेर बिदा लिइयो भने फेरि फेरिका जन्ममा यस्तो बेहोर्नु पर्दैन। कुनै जन्मलाई पनि सन्तान भएपछि त्यस्तो भयो भने आफ्ना सन्तानबाट सेवा लिन हुन्छ, रातोदेखि बाहेक लाउन हुन्छ। त्यस्तै उमेर पुगेपछि भए पनि रातोदेखि बाहेक लाउने र 16 गाँसभन्दा माथि पनि खान हुन्छ। सन्तान नहुँदै उमेर नपुग्दै पर्यो भने शरीरलाई कन्ट्रोल गर्न 8 घाँस मात्रै खाने अरे।